यो
नमो नमः नारायण।
गुरु नारायण।
नारायण नारायण, आरामै हुनुहुन्छ?
हजुर ठिकै छु।
गुरु नमो नमः।
नमो नमः।
नमो नमः। अहम् उपस्थितः शीघ्र क्लास कक्षा उपस्थित।
अहं कक्षायाम् उपस्थितोऽस्मि। उपस्थितः अस्मि भने पनि भयो, अहं कक्षायाम् उपस्थितः मात्र भने नि भयो।
छिट्टै भन्दा के भन्नुभयो? छिट्टै
छिट्टै भन्नलाई
शीघ्र
शीघ्र
शीघ्रम।
शीघ्रम।
शीघ्रम शीघ्रम उपस्थित
अहं कक्षायां शीघ्रम एव उपस्थितः।
वयम् उपस्थित वर्गकालमा भन्नुभयो।
छिट्टो नै भन्नलाई शीघ्रम एव।
गुरु मैले सुरुमै एउटा अनुरोध गरेँ है हजुरलाई।
हजुर हजुर
यो अब हजुरहरूले चाहिँ पढाउने कुरामा एकदम राम्रो पढाउनु भएको छ गुरु। अलिकति यो अलि सिस्टम चाहिँ नि अलि 2-4 दिनबाट अलिकति सिस्टममा अलि ऊ भयो कि अलिकति पहिले त एकदम उसमा गएको थियो।
हजुर
अब यो हामीले जो चाहिँ नि यो लेखेर पठाएको हुन्छौँ त्यसमा गुरुले एकदम ओके गरेर को को कहाँ कहाँ त्रुटि छ त्यसलाई औँल्याइदिनु पर्ने भयो होइन, एउटा कुरा।
हजुर हजुर।
अर्को कुरा के भयो भने गुरुले चाहिँ नि त्यसलाई एउटा के आफूले चाहिँ ट्याक्कै यसको यो भनेर एउटा चाहिँ लेखिदिएपछि त्यो भिडियोमा हालिदिएपछि हामीलाई एउटा जान्न सजिलो हुन्थ्यो कि भन्ने मैले एउटा जिज्ञासा राखेँ।
यसको यो भन्नाले
नै त्यो जसको जुन प्रश्न दिनुभएको हुन्छ त्यसको एन्सर सहितको चाहिँ एउटा भिडियो हजुरले पनि हालिदिएपछि हामीलाई।
ए एन्सर सहितको त हाम्रो दिनकै आएको छ नि।
ए आछ र त्यसमा?
छ अगाडि छ, यहाँ हामीले सधैँ देखाउँछौँ।
ए त्यही त, त्यो भइदिएर
हजुरले झुक्किनु भयो कि सधैँ उत्तर आउँछ नि त युवराजजी?
आएको छ। हजुर हजुर।
उत्तर सधैँको आउँछ नि।
आउँछ आउँछ।
अनि आज दिनभरि कार्यक्रममा व्यस्त भएको चाहिँ म त के
ठिक छ।
भर्खर अहिले 8 बजे आएर यसो खासो हेर्नको थाहा ल्याएको।
मैले हजुरहरूले त्यो लेखेको छ नि, लेखेकोलाई चाहिँ किन छुट्याएको भन्दाखेरि हाम्रो समय
हो हो।
हजुर
छोटोको समय छ होइन। मैले प्रत्येकको मैले हेर्न त सबै हेरिरहेको हुन्छु सबैको।
हजुर हजुर।
आज दुईजनाले हजुरले र अनि विश्वराजजीले पठाउनु भएको छ आजको।
तर
मैले हजुरहरूको दुइटै हेरिसकेँ।
हजुर
अब हजुरको एक दुई ठाउँ यहाँ छुटाउनु भएको छ, यो सहभागी हुनेछमा सहभागी शब्द लेखिदिनु भएको रहेछ, त्यसको प्रतिभागी भनेर नि लेख्न सकिन्छ।
हजुर
अब मेल श्यामह भन्नुभयो, मेली श्यामह हुन्छ त्यो।
हजुर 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 हजुर
यहाँ मैले हेरिसकेको छु हजुरको नि। अहम स्वः नवीनं पुस्तकं प्रेष्यामि, ठिक छ। सह इतर वर्षे, ठिक छ, अर्को वर्ष।
हजुर।
पठनाय विदेशः गमिष्यति, ठिक छ। त्यो अस्मिन् कार्यक्रमे हुँदैन फेरि,
ए हजुर हजुर त्यही त।
त्यो अस्माकं कार्यक्रमे हुन्छ,
हजुर हजुर।
त्यसरी हुन्छ। मैले यहाँ
मैले पहिला अस्माकम लेखेको थिएँ गुरु, पछि फेरि अस्मिन हो कि भनेर चाहिँ नि हाम्रो देश भनेर कहीँ चाहिँ नि मैले अस्मिन देशे भन्ने चाहिँ नि मैले कहीँ भेटेँ, त्यही भएर त्यसलाई उ गरेँ हो कि गुरु।
ए अस्मिन भनेर, ए अस्मिन देशे भनेको चाहिँ हाम्रो देशमा भनेपछि त्यो यो देशमा भन्ने अर्थमा चाहिँ अस्मिन देशे हुन्छ। हाम्रो देशमा भन्नुलाई चाहिँ अस्माकम देशे नै हुन्छ, किनभने यो देशमा भन्दाखेरि त यो त के छ, देशको छ, यो देश अनुसार यो चलाउनु परेको।
ए हजुर हजुर
तर हाम्रोमा चाहिँ कोकाकी रोरारी नोनानी षष्ठी लाग्छ, अस्माकमै लाग्नुपर्छ त्यसमा।
हजुर हजुर ठिकै छ।
अब विश्वराजजीले नि गर्नुभएको छ, विश्वराजजीले पनि राम्रो लेख्नु भएको छ। यहाँ चाहिँ वयं गमिष्यामः, उहाँको सबै ठिक छ। यो समाप्तस्य दिने, यसमा चाहिँ अलिअलि शङ्का हुने खाले नै वाक्य छ। यो सकिएको दिन छ, समाप्तस्य दिने भनेर उहाँले गर्नुभएको त राम्रो हो। समाप्ति दिने सकिएको दिनमा भन्ने अर्थ हुन्छ नि त।
हजुर हजुर
हामीले लेख्दा एक थोक लेखिए नि, तर व्याकरण चाहिँ एक थोक हुन्छ। भनेको चाहिँ हामी सबै परीक्षा सकिएको दिनमा पार्कमा भेट्नेछौँ हो त्यो वाक्य। त्यो मा चाहिँ लोप भएको छ, त्यो हामीले देखेनौँ त्यो लेख्दाखेरि।
हजुर
त्यो भएपछि समाप्ति दिने अनि उद्याने, उद्यानम लेख्नु भएको रहेछ यहाँ, उद्याने मिलिस्यामः हुन्छ, त्यो हुन्छ है। ल अब त्यसको उत्तर हामी हेरौँ है त।
हजुर।
यहाँ मैले यो भयो। विद्वान पूजनीय भविष्यति, यो सजिलै छ हामीलाई। मेरो भिडियो देखियो छैन क्या हो?
देखिया छ गुरु, देखिया।
विद्वान पूजनीय हुनेछ, हामी सुखी हुनेछौँ, आज पानी पर्नेछ, हामी सहर जानेछौँ, बालकहरू पार्कमा खेल्नेछन्, हैन? ऊ पर्सि, ऊ सह परस्वः विद्यालयं गमिष्यति जानेछ। यसमा हामीलाई समस्या छैन। अब हेर्नु यहाँ, म भोलि नयाँ किताब किन्नेछु।
हजुर।
अहम स्वः, स्वः भनेको भोलि, अहम स्वः नवीनम पुस्तकम क्रेष्यामि, मैले किन्नेछु।
हजुर। हजुर।
क्रेष्यति क्रेष्यतः त्यही अनुसार चल्यो। अब ऊ अर्को वर्ष, सह आगामी वर्षे, अब यहाँ वर्षमा भनेर हो, हुन त यो ऊ अर्को वर्षमा विदेश पढ्न जानेछ भन्ने हो, ऊ अर्को वर्ष मात्र भनेर भनिन्छ कि।
हजुर।
यो दिन, यो वर्ष, यसमा चाहिँ त्यो वाक्य अनुसार चाहिँ यो वर्षमा हो कि कस्तो वर्षलाई भन्ने अलिअलि छुट्याउनु पर्छ।
हजुर हजुर।
ऊ अर्को वर्षमा विदेश पढ्न जानेछ, ऊ अर्को वर्ष, सह आगामी वर्षे परदेशे भने पनि भयो। परदेशे विश्वराजीले के लेख्नुभएको छ? देशान्तरम, देशान्तरम अर्को देश भने पनि भयो। देशान्तरम अध्ययनाय गमिष्यति, देशान्तरे भन्नु पर्यो विश्वराजीले। उहाँले देशान्तरम भन्नुभएको छ, उहाँको चाहिँ देशान्तरम भयो, देशान्तरे भन्यो भने त्यो मिल्छ। परदेशे भनेको जस्तै देशान्तरे भनेको भन्नु पर्यो। अनि पढ्न जानेछ, पढ्नको लागि जानेछ, यहाँ विदेश पढ्नको लागि जानेछ हो यो। हामीले उस गर्दाखेरि पढ्न जानेछ भनेर पनि लेखिन्छ। यो अध्ययनाय अथवा पठनाय, पठितम भनेर लेख्नु भएको छ विश्वराजजीले। नेत्र प्रकाश शर्मा बुवाले के लेख्नुभएको छ यसमा?
पठनाय पाठना लेखेको छु।
पठनाय ठिक छ, पठनाय ठिक छ, अध्ययनाय पठनाय पठितम भनेर भन्न पाइएन त्यसमा है।
हजुर।
भनिन्छ भने पढ्नलाई चाहिँ पठितुम चाहिँ भनेर भन्न सकिन्छ है।
हजुर।
त्यो पछाडि आउँछ, हामीले अहिले पछि आजको कक्षामा पनि त्यो चाहिँ कस्तो कुन प्रत्यय हुन्छ भनेर हेर्न सकिन्छ। पढ्न, खान, लेख्न, त्यसलाई चाहिँ अर्को प्रत्ययद्वारा नै हामीले निष्पादन गर्न सक्छौँ के। अब उनीहरू हाम्रो कार्यक्रममा सहभागी हुनेछ, ते अस्माकं कार्यक्रमे सहभागिनः भविष्यन्ति। प्रतिभागी भने पनि भयो,
हजुर।
प्रतिभागिनः भन्नु पर्यो है। फेरि
हजुर हजुर।
सहभागी हुनेछन्, धेरै हुन्, त्यही भएर सहभागी पनि त्यहाँ जोडिने रहेछ यसमा चाहिँ। तिमी यस परीक्षामा अवश्य उत्तीर्ण हुनेछौ। त्वं एतस्याम परीक्षायाम, यो चाहिँ हजुरहरूले पढ्नु भएको थिएन पहिला। एतस्याम, यो एतस्याम परीक्षायाम विश्वराजीले के लेख्नु भएको छ यसमा?
हजुर हजुर, यो
बुवाले हाम्रो कार्यक्रममा तिमी यस परीक्षामा वयम सर्वे परीक्षा समाप्ति, यो वाक्य लेख्नु भएको रहेनछ उहाँले चाहिँ।
मैले
त्यो मैले छुटाएँ कि गुरु, त्यो मैले छुटाएँ।
छुटाउनु भयो त्यो। अयम परीक्षायाम, यस परीक्षामा अयम लेख्नुभयो, ठिक छ, अयम भनेको यो हो, तर यसलाई चाहिँ अयमको ठाउँमा चाहिँ अब त्यसको नि सप्तमीको एक वचन लाउनु पर्यो। अयम शब्द अस्याम परीक्षायाम भनेर भन्न सकिन्छ त्यसलाई।
ए हजुर।
ए अस्य भन्ने फेरि अयम शब्द त फेरि पुंलिङ्गी शब्द हो, पुंलिङ्गी शब्द भएपछि अस्याम पनि भएन। यो राममा भन्यो भने अस्याम रामे भनेर भन्न सकिन्छ हैन। अब यसमा चाहिँ के भन्नु पर्यो, एतस भने एतस्यामको प्रयोग गर्नु। अब हेर्नु, हामी सबै परीक्षा सकिएको दिनमा पार्कमा भेट्नेछौँ। यहाँ दिनमा हो है, यो दिनमा भनेर नलेखे पनि बुझिन्छ यो। यहाँ जस्तै अर्को वर्षमा भनेको जस्तै वयम सर्वे परीक्षा समाप्ति दिने
ए मेरो त गल्ती भयो।
समाप्तस्य लेख्नु भएको छ, ठिक छ त्यो पनि, किनभने अहिले सकिएको दिनमा भनेर भन्नुभएको छ होइन, सकिएको समाप्तस्य दिने भनेर पनि भयो।
ए हजुर। ए
अलिकति वाक्यमा चाहिँ शुद्ध आउँदाखेरि समाप्ति दिने प्रयोग गर्न सकिन्छ।
कायम।
ए
उद्याने मिलेस्याममा, पार्क भनेको पनि त्यही उद्यान हो।
यो पार्क कहाँबाट आएको शब्द हो?
उद्यान।
यो आगन्तुक शब्द हो, आगन्तुक शब्द त छैन। उद्यान भनेको चाहिँ के हो? पार्क जस्तै हो। भनेपछि उद्यानको प्रयोग गर्नुपर्छ, पार्के भनेर चाहिँ भन्न सकिँदैन।
ए।
अब भनियो भने पार्क पदवाच्य भनेर सम्म भन्न सक्छौँ, तर पार्कलाई चाहिँ हामीले चलाउन पाइएन खासै। अब अहिले त त्यो आगन्तुक शब्दहरूलाई पनि चलाएको देखिन्छ हामीले कतै कतै, होइन? अब युट्युब भने युट्युबम युट्युबे युट्युबानी भनेर चलाउँछन् कतिले, होइन? किन आगन्तुक शब्द हो, हाम्रो संस्कृतमा युट्युब भन्ने कुरा छैन। भनेपछि त्यस्तोलाई चाहिँ हामीले युट्युबे भने जस्तै पार्के, पार्कलाई त हाम्रो छ नि त उद्यान हो, उद्यान भनेलाई
हजुर,
ए।
पार्क भन्ने बुझिन्छ। अनि अर्को महिना हामी घुम्न जानेछौँ। अब यहाँ महिना, दिन, वर्षमा चाहिँ के छ हेर्नु त, सबैमा मा लोप भएको छ। हजुरले आगामी मासे भनेर यो तलकोमा प्रयोग गर्नुभयो, अब यहाँ महिनामा थिएन। त्यस्तै गरेर दिनमा पनि हजुरले सप्तमीको प्रयोग गर्नु पर्थ्यो माथि।
आगामी
ए।
बुवाले तलको वयम त्यो पनि लेख्नु भएको रहेछ। ठिक छ। अर्को महिनामा आगामी मासे वयम भ्रमणाय गमिष्यामः।
ए, भ्रमणाय।
भ्रमणाय, भ्रमण घुम्न भनेको चाहिँ, घुम्नु भनेको चाहिँ भ्रमण हो, भ्रमण के अरे भ्रम शब्द भयो।
भ्रमण। हजुर।
अब त्यसलाई चाहिँ भ्रमणाय, भ्रमणम भ्रमणे भ्रमणानी भनेर चाहिँ त्यो प्रयोग हुन्छ नि।
हजुर।
जस्तै वपनम वपने वपनानी, वपति वपतः हामीले अगाडि प्रयोग गरेको थियौँ वपनानन्तरम अथवा रोपणानन्तरम। रोप्नुबाट चाहिँ के गरियो, हिजो के प्रयोग गर्नुभएको थियो अरे? रोप्नुलाई वपति आ के
रोपाइँ। रोपाइँको बुवा।
रोपा रोप्छ भन्नेलाई के प्रयोग गर्नुभएको थियो?
मैले
के प्रयोग गर्नुभएको थियो?
मैले हो।
रोपयति, रोपणानन्तरम, रोपणम भनेर प्रयोग गरिया जस्तै हामीले यहाँ पनि भ्रमण, भ्रम धातुबाट के गर्नुपर्छ?
ए, रोप।
भ्रमणम भनेको घुम्न। अब यो घुम्न जान भन्ने अझ पछाडि आउँछ, हामीले त्यसमा अझै बुझ्छौँ कि यसमा प्रत्यय बनाइयो भने यो भ्रमणाय भन्नु पनि पर्दैन, भ्रमितुम भनेर बनाउन पनि सकिन्छ।
ए।
भ्रमितुम, अब पढ्नलाई चाहिँ पठितुम, खानलाई खादितुम भनेर बनाउन सकिन्छ।
ए।
हामीले त्यो अहिलेसम्म प्रयोग गरेको छैनौँ, त्यही भएर यसको लागि चाहिँ घुम्नको लागि भनेर हामीले के गर्छौँ, यो चतुर्थी विभक्तिको प्रयोग गरेका छौँ अहिले है,
चतुर्थी।
चतुर्थी विभक्तिको। अब यो के हो? वीराः युद्धे स्थास्यन्ति, यो चाहिँ गर्नु भएन कसैले पनि।
हजुर, भ्याउँदै है।
ठिक छ।
त्यो भ्याइएन हजुर।
त्यसरी पास्यति पास्यतः, गास्यति गास्यतः, दास्यति दास्यतः, जेष्यति जेष्यतः, जेष्यन्ति भनेपछि श्रोष्यति श्रोष्यति श्रोष्यतः श्रोष्यन्ति, त्यच्छति त्यच्छतः त्यच्छन्ति, छेत्स्यति छेत्स्यतः छेत्स्यन्ति। यो केही बुझिएन भने सर्च हानियो भने देखिन सकिन्छ है हामीले। अनि हामीले कण्ठ गर्ने, ए यस्तो रहेछ भनेर दिमागमा राख्ने हो। अब यो जित्नेछन्, खानेछन्, गाउनेछन्, पिउनेछन्, बस्नेछन्, त्यही नै हो। स्था धातु भनेको बस्नु हो, बस्नेछन्। पा धातु भनेको पिउने हो, पिउनेछन्। गा धातु भनेको गाउनेछन्। दा धातु भनेको दिनेछन्। अनि जेष्यन्ति भनेको जित्ने हो, जित्नेछन्। अब सुन्नेछन्, छोड्नेछन्, त्याग्नेछन्। छेत्स्यन्ति भनेको नाश गर्नेछन्। सजिलै छ। अब यो के? पुष्पाणि चेष्यति टिप्नेछ, बस्यति बस्नेछ, पठिष्यसि भनेको पढ्ने, पाठम पठिष्यसि पाठ पढ्नेछौ, लेख्नेछौ, चलिष्यसि भनेको चल्नेछौ, हिँड्नेछौ, नर्तिष्यति भनेको नाच्नेछौ, ग्रहिष्यति भनेको टिप्नेछौ, अर्चिष्यति भनेको पूजा गर्नेछौ, स्मरिष्यसि स्मरण गर्नेछौ, हरिष्यसि भनेको नष्ट गर्नेछौ। पाप हरण गर्छ भन्ने हो। अब त्यसको अर्थ के हुन्छ? पाप हरण गर्छ भनेर भन्ने होइन नि त, पापलाई नष्ट गर्ने हो। त्यो शब्दबाट पनि हामीले के गर्नुपर्छ, अब हरण, पाप हरण गर्ने हो कि पाप नष्ट गर्ने हो, त्यही एउटा शब्दद्वारा चाहिँ बोध हुन्छ। अब हामी आजको हेर्छौँ। अब हामीले हिजो के हेरेका थियौँ? भूतकालिक रूप हेरेका थियौँ आत्मनेपदीको है।
अब हामीले आज भविष्यकालको रूप चाहिँ हामीले आत्मनेपदीको हेरेका छैनौँ। यो अजयत, अजयताम, अजयन्त, अजयथाः, अजयथाम, अजयध्वम, अयजे, अयजावहि, अयजामहे, यो भनेको भूतकाल भयो। अब हामीले भविष्यकाल बनाउनु पर्यो। जस्तै भविष्यति, भविष्यतः, भविष्यन्ति भनेको जस्तै है। अब यसमा चाहिँ इष्यते भनेर जोडिन्छ। इष्यते, इष्यते, इष्यन्ते। यो पनि के हो? अगाडिको जस्तै हामीले लट लकारमा रूप बनाएको थियौँ नि, याचते, याचेते, याचन्ते, याचसे, याचेथे, याचध्वे, याचे, याचावहे, याचामहे। इष्यते हामीले परस्मैपदीमा चाहिँ इष्यति, इष्यतः, इष्यन्ति, इष्यसि, इष्यथः, इष्यथ, इष्यामि, इष्यावह, इष्यामः, यो बनाएको थियौँ यो परस्मैपदीमा। अब आत्मनेपदीमा चाहिँ के हुन्छ? अते, एते, अन्ते भने जस्तै वर्तमान कालको रूप जस्तै इष्यते, इष्येते, इष्यन्ते, इष्यन्ते होइन, इष्यन्ते, इष्यसे, इष्यथे, इष्यध्वे, इष्ये, इष्यावहे, इष्यामहे, यसरी चाहिँ के हुन्छ? रूप चल्छ। अब याज धातु, याज धातु छ। अब माग्नुको चाहिँ याज धातु के अरे, पूजा गर्नुको याज धातु हो। याज धातुको फेरि याजिष्यते भनेर रूप बन्दैन। अहिले मैले त्यो पछाडि देखाउँछु। अहिले याज धातुबाट बुझौँ। याचिष्यते, याचिष्यते, याचिष्यन्ते, याचिष्यसे, याचिष्येथे, याचिष्यध्वे, याचिष्ये, याचिष्यावहे, याचिष्यामहे, यस्तो रूप चल्छ। यो चाहिँ भविष्यकालमा यस्तो रूप चल्छ है त। साइबजीले भन्नुहोस् त एकचोटि।
हजुर, त्यो याचिष्यतेको भन्ने।
हजुर भन्नु।
याचिष्यते, याचिष्येते, याचिष्यन्ते, याचिष्यसे, याचिष्येथे, याचिष्यध्वे, याचिष्ये, याचिष्यावहे, याचिष्यामहे।
नेत्र प्रकाश शर्मा बुवाले भन्नु त।
हजुर, के को भन्ने गुरु?
त्यही याज धातुकै भन्नु।
याचिष्यते, याचिष्येते, याचिष्यन्ते, याचिष्यसे, याचिष्येथे, याचिष्यध्वे, याचिष्ये, याचिष्यावहे, याचिष्यामहे।
ल ठिक छ, यस्तै रूपहरू हो है हुने। अब हेर्नु, वन्दना गर्नु, यसमा पनि बन्द प्लस इष्यते, बन्दिष्यते, बन्दिष्येते, बन्दिष्यन्ते, बन्दिष्यसे, बन्दिष्येथे, बन्दिष्यध्वे, बन्दिष्ये, बन्दिष्यावहे, बन्दिष्यामहे, यो पनि त्यसरी नै रूप चल्ने। अब यो नि धातुमा चाहिँ अलिकति फरक रूप भयो हेर्नु त। नेष्यते, नि प्लस इष्यते गर्दाखेरि नेष्यते भन्छ है। नेष्यते, नेष्यते, नेष्यन्ते। अब यो नेष्यते भन्ने जानिसके अरू आइहाल्छ हामी। नेष्यते, नेष्यते, नेष्यन्ते, नेष्यसे, नेष्यथे, नेष्यध्वे, नेष्ये, नेष्यावहे, नेष्यामहे। अब याज धातु अगाडि नै भयो। वृत धातु वर्तिष्यते, कम्प धातु कम्पिष्यते, हर धातु हरिष्यते, सहनु भनेको सहिष्यते भयो। सेवा गर्ने भन्ने अर्थमा चाहिँ सेविष्यते भनेको चाहिँ सेवा गर्नेछ, सहिष्यते भनेको सहनेछ। यहाँ हेर्नु, सीता मलाई घरमा लग्नेछ, लग्नुलाई के भनिन्छ यहाँ? लैजाने। अब सीता मलाई, हजुर
केही सोध्न लाएर म रेडी। के भन्नु, केही नजानेर
नयते।
भन्नु न, भन्नु।
लग्ने, लग्नुको धातुको संस्कृतमा के भन्छ?
त्यही नि धातु लैजान्छ।
त्यही हो, हुन्छ।
नयते।
लग्नेछ भन्नु पर्यो भने अब
मनुष्यते
सीता माम गृहम नेष्यते,
मनुष्यते
सीता मह्यम होइन, मलाई होइन, सम्प्रदान भएन।
नेष्यते। हजुर बुझिन।
मलाई भनेपछि मेरो लागि घर लैजान्छ, सम्प्रदान भयो।
मनुष्यते
सम्प्रदान लाई द्वितीय, लाई द्वितीय,
सीता मलाई के म लाई द्वितीय भयो त्यसमा।
मलाई हो नि त। सीता माम गृहम नेष्यते, मलाई लैजान्छ। अब काप्नेछ, हरि डरले काप्नेछ। अब काप्नुको के छ यहाँ छ हरिः त्रासेन कम्पिष्यते। यो रूप चलाउन त समस्या छैन होला नि है,
हेरेसी सकिन्छ।
हेरेसी सकिन्छ। अब नहेरिकन यो भविष्यकाल चाहिँ अलिकति सजिलो छ त्यो भूतकाल भन्दा चाहिँ।
यो त हुँदै यो त भरिपेटमा हाम्रो तेल स्वामीले पनि राख्नु आएको छ नि त।
हजुर
यो भरिपकटमा तेल स्वामीले पनि राख्नु आएको छ नि त यो त।
यो ए राख्नु भयो होला, मैले पुरा हेरेको छैन उहाँको।
यहाँ देखेँ मैले।
आत्मनेपदीको चाहिँ मैले विभक्ति अनुसार गर्नुपर्छ, कहाँनिर कुनमा छ भन्ने कुरो चाहिँ थाहा भएन, मैले हेरेको छैन पुरै त्यो।
हजुर हजुर, सेमै।
मैले विभक्ति अनुसार राख्नुभएको छ गुरुले। यो भयो है। अब हेर्नु, यी बहते बन्दी ए बहते बहिष्यते भयो, यहाँ यो बन्दिष्यते भएछ। अब वर्धिष्यते, श्रयिष्यते, लप्स्यते, अनि भाषिष्यते, मोदिष्यते, बप्स्यते, यो दुईटा यो निलोमा भएको चाहिँ अलिकति रूप फरक भयो।
स्यते
अब स्यते सेते स्यन्ते जोडिन्छ यस्तोमा चाहिँ, उही नै हो, सजिलै छ। यो भको चाहिँ प हुन्छ, पको त बप्स्यते नै छँदैछ, बपिष्यते चाहिँ हुँदैन फेरि।
स्यते स्यते।
अब यो भज धातु, भजन गर्ने अर्थको भक्ष्यते, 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 भक्ष्यन्ते। यो चाहिँ जको चाहिँ क हुन्छ, अनि अगाडिको इ उस छ क स स हुन्छ, त्यो जोडिएर इकारको लोप हुन्छ त्यो इकारको, अनि त्यो क र स मिल्दाखेरि भक्ष्यते भन्ने रूप बन्ने हो त्यो। अब यो चाहिँ भक्ष्यते भन्ने चाहिँ यो उस्तै छ। यो कुनको चाहिँ पहिलो रूप कुन हुन्छ? अब भज धातुको लट लकारको रूप के हुन्छ पहिलो? भजते। अनि लङ लकारको रूप के हुन्छ? अभजत भन्ने रूप जान्न पर्यो। अनि हामीले के गर्नु पर्यो? यो लिट लकारको, भविष्यकालको लिट लकारको चाहिँ पहिलो रूप के हुन्छ? भक्ष्यते। यति चाहिँ हामीले नोट गरेर राख्नु पर्यो कि। अब भक्ष्यते भन्ने रूप जानिसकेपछि भक्ष्यते, भक्ष्यते, भक्ष्यन्ते भन्ने त हामीले जानिहाल्छौँ सजिलैसँग। पहिलो रूप चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ जान्न पर्यो। त्यो चाहिँ हामीले अभ्यास गर्नुपर्छ, त्यो लेखेर राख्नुपर्छ। यो धातुहरू सङ्कलन गर्नुपर्छ आफूले, आफूलाई चाहिने चाहिने धातुहरू सङ्कलन गरेर अनि ट्याक्क लाएर अनि लेखेर राख्नुपर्छ।
हजुर। गुरु त अहिलेको एकचोटि लगाइदिनु न, अहिलेको एक अलिकति
हजुर।
त्यो भयो, त्यो भयो।
अब हामी के छ, अब इच्छार्थक, आज्ञार्थक, सम्भावनार्थक, आशीर्वादात्मक यी वाक्यहरूलाई हामीले अहिले चाहिँ के गर्छौँ, एउटा लोट लकारबाट हामीले अभ्यास गर्छौँ। प्रायः जसो लोट लकारबाटै यो पुरा हुन्छ भन्ने लेख्नुभएको छ। पहिला पहिलाका पुस्तकहरू बनाउने पुस्तकहरूमा पनि त्यो भेटेछु मैले होइन। त्यही भएर उहाँहरूले विधिर्लिङ्ग आशीर्लिङ्गको प्रयोग गर्नुभएको छैन, एउटै लोट लकारबाटै त्यो वाक्यहरू पुरा गर्नुभएको छ। त्यही भएर मैले नि विधिर्लिङ्ग यो आशीर्लिङ्ग राखिनँ, त्यही भएर लोट लकार मात्र हामीले प्रयोग गर्छौँ है त। यो अर्को पुस्तक अहिले म देखाउँछु त्यो पुस्तक
यो लिट लकार र लुङ लकार भूतकालमै प्रयोग भयो होइन? लङ लकार लुङ लकार भूतकालमै प्रयोग भयो होइन?
कुन
यो कस्तो अवस्था प्रयोग हुन्छ भने जानिँदैन।
बुझिनँ मैले।
यो लिट लकार, लङ लकार अनि यो लुङ लकार भूतकालमा प्रयोग गर्ने कुन अवस्था प्रयोग हुने?
यो भूतकालकै, त्यही भूतकालकै अर्थमा प्रयोग हुने हो। यो
हजुर
भूतकाल भन्नलाई तिनवटा प्रयोग धातुको प्रयोग गर्न सकिन्छ।
हजुर।
यो चाहिँ अलि असजिलो छ क्या, यो लिट लगाएर असजिलो छ, कण्ठ गर्न गाह्रो छ। अहिले हामीले चाहिँ एउटा रूप फरक देख्दाखेरि चाहिँ पहाड पल्टे जस्तो हुन्छ। यो भूतकालको चाहिँ एक वचनमा पनि रूप फरक हुन्छ, बबुब बबुबित बबुमा भनेर रूप बन्छ। त्यो के आधारले भूधातुबाट हामीले कण्ठ गर्ने? त्यो यति जोड्दा पनि कतैबाट मिल्दैन क्या त्यो।
सामान्यतया हामीले लिट लकारबाट जाने भयो।
हो, लट लकारबाट जान्नु पर्यो अनि लङ लकार जान्नु पर्यो भूतकालको लागि। लिट लकार हामीलाई जान्न छैन अहिले,
लिट लकार जानु जरुरी छैन।
छैन। लङ लकार हो हामीले भूतकालको लागि।
ल हामीले चारवटा लकार हेर्छौँ नि, हेरिसक्यौँ। हेर्नु त, लट लकार वर्तमान कालको लागि, अनि लङ लकार भूतकालको लागि, भविष्यकालको लागि लिट लकार र आज्ञार्थक इच्छार्थकको लागि चाहिँ हामीले लोट लकारको प्रयोग गर्छौँ। यति चारवटा लकार हो हामीले अहिले पढ्ने।
लोट लट लट लङ लुट। भविष्यकालमा त लुट लकारले भइहाल्छ होइन?
लिट लकार, लुट लकार हामीले हेरेको होइन।
ए लुट लकार, ए
लुट लकार त भविता भवितारो भवितारः भन्ने रूप हो, त्यो हामीले हेरेछौँ।
वर्तमान काललाई लट लकार भइहाल्यो, लट लकार।
यहीँ छ, स्क्रिनसट लिएपछि ठ्याक्कै भइहाल्छ।
भविष्यकाललाई भविष्यकाललाई चाहिँ नि
लिट लकार,
हजुर,
भविष्यकाललाई लिट लकार,
लिट लकार, लिट लकार भइहाल्यो। अनि भूतकाललाई चाहिँ नि लङ लकार भइहाल्यो।
लुटको हामीले प्रयोग गरेका छैनौँ।
यति प्रयोग गरे भयो,
ल मैले यहाँ फेरि पठाइहालेँ यो।
यति प्रयोग गरे भयो। ल आज्ञा त लोड भयो।
ल लङ लकार त्यहाँ म्यासेज आउँछ। लङ लकार, लङ लकार भने भूतलाई, लिट लकार भविष्यतलाई र लुट लकार आज्ञार्थक इच्छार्थक। यो चारवटा लकार चाहिँ हामीले पढ्ने हो। यो पढी पनि सक्यौँ। अब यो अन्तिमको लोट लकार बाँकी छ, हेरौँ है त।
ल
अतु अताम अन्तु, अ अतम अत, आनी आब आम, यो सूत्र हो, यो सामान्य सूत्र छ है।
लोट लकार
यो
आतम अन्तु।
अतु भव प्लस अतु के भन्छ?
भवतु भवतु।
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 ल अब विश्वराजजीले चलाउनुहोस् त एकचोटि, भव धातुको रूप चलाउनुहोस् त, भूधातुको।
भवतु।
भूधातु। भवतु, भवतां, भवन्तु, भव, भवतं, भवत, भवतामि, भवतः व भवताम।
भव त कहाँबाट आयो फेरि यहाँ?
हजुर,
भव त कहाँबाट आयो यहाँ? त त माथि माथिकोमा चाहिँ छ।
कुन धातु?
भवानी भव हो नि त जोड्ने। भव अतु भवतु भवताम भवन्तु, भव भवतम भवत, भवानी भवाव भवाम है।
ए ए ए भवानी, भवाव भवाम।
हजुर। ल अब निर्मल प्रकाश शर्मा बुवाले पठ धातुको चलाउनुहोस् त एकचोटि।
हजुर,
अनि
हजुर
पठताम पठन्तु, पठ पठतम पठत, पठानी पठाव पठाम।
पठामा ठिक छ। अब हिरामणि सरले खाद धातुको
खादतु खाद खादतम खादन्तु खाद खादतम खादत खादानी खादाव खादाम। मिलेन के?
खादानी खादाव खादामा। अब पवनजीले लिख धातुको
लिख लिखतु लिखताम लिखन्तु लिख लिखत लिख अतम लिखत लिखानी लिखाव लिखाम।
एकचोटि फेरि चलाउनुहोस् त।
लिखतु लिख लिखताम लिखन्तु लिखत लिख लिखत
लिख त होइन नि, लिख धातुमा अ जोड दिँदा के हुन्छ?
लिख
हो,
लिख लिख लिखत लिख अत लिख
लिख लिखतम लिखत।
लिख लिखत लिख आमी
लिख आनी भन्न पाइएन नि, लिखानी
लिखानी लिख लिखाव लिखाम।
लिखानी लिखाव लिखाम। अब सागरजीले गच्छ
गच्छतु गच्छतां गच्छन्तु गच्छ गच्छतं गत गता होइन होइन मिलेन।
के अरे?
गच्छत गच्छानि गच्छाव गच्छाम।
अब परशुरामजीले तपाईँलाई नम धातु परशुरामजी, अब युवराजीले भनिदिनुहोस् नम धातुको।
त्यो भन्नु न, भन्नु कुनको?
नम धातु।
नम नमतु नम नताम न न त नन धातु, नम धातु होइन? कुन धातु भन्नुभयो गुरुले?
नम नम।
नमतु, नमतु, नमताम, नमन्तु हो। नम नतम नमतम नम नमतः नमामि नमानि नमाव नमाव नमाम।
बिग्रियो तपाईँको त, धेरै नै बिग्रियो।
हेर्नु
हजुर, सुन्नु एकचोटि ध्यान दिएर सुन्नु है।
ल ल
नमतु नमताम नमन्तु
नमन्तु
नम नमतम नमत
नमतम नमतः
नमतः होइन, नमत
नमानि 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 नमाम
नमानि नमानि न माव न बाम नमाम
नमाम।
नमामः।
ए अलि बिग्रेकै बिग्रेकै हो सर, स्वीकारेँ मैले बिग्रेको।
नबिग्रिकन त बिग्रियो भन्दै भन्दिनँ नि म। ल, भवतु भवताम भवन्तु। अब यहाँ चाहिँ भवतु भवताद पनि जोडिन्छ, त्यो दुईटा रूप चाहिँ मैले देखाइनँ हजुरहरूलाई यहाँ है। भवतु भवताद भवताम भवन्तु यसो पनि कसैले भन्छन्, त्यो हामीले भनिरहनु जरुरी पनि छैन, भवतु मात्र जाने नै हुन्छ अहिलेलाई। भवतु भवताद भवताम भवन्तु, भव भवताद भवतम भवत भवानी भवाव भवाम। भवतु भवताम भवन्तु, भव भवतम भवत। तथास्तु भव भनेर हामीले प्रयोग गर्छौँ नि, तथास्तु भव भनेको के हो?
त्यही होस् भनेर।
तथा अस्तु, त्यस्तै होस्, स्यात भनेर भनिन्छ नि, त्यही भव भनेको होस्, यस्तो होस्, तिम्रो कल्याण होस्, इच्छा गरेको। आफूले पनि इच्छा गर्दा यहीको प्रयोग हुन्छ, अरूले पनि इच्छा गर्दा त्यसैको प्रयोग हुन्छ। आज्ञा गर्दा पनि यस्तो गर, यस्तो खाऊ, यस्तो भन भन्दा पनि के हुन्छ, यस्तो होस्, यस्तो हो भन्दा पनि के हुन्छ, यही इच्छार्थको प्रयोग हुन्छ है। अब
यो मध्यम पुरुषमा भवतात् पनि हुन्छ नि गुरु?
भवतात् पनि हुन्छ।
भवतात् चाहिँ प्रथम पुरुषको एक वचनमा लाउने हो, लाउन मिल्छ।
प्रथम पुरुषको एक वचनमा पनि लाग्छ, मध्यम पुरुषको एक वचनमा पनि लाग्छ।
यो भव र भवतात् कस्तो अवस्थामा लाने गुरु?
एउटै अवस्था, यो जति पनि छन् नि अवस्थाहरू, यो दुईटा रूप भएको, दुईटा रूप भएको जुन लगाए पनि हुन्छ,
हजुर। ए ए हजुर हजुर
जुन प्रयोग गरे पनि हुन्छ। जस्तै उता केलती र खेलती थियो अथवा क्रीडती थियो, केलती भने पनि त्यही हो, खेलती भने पनि त्यही हो, क्रीडती भने पनि त्यही एउटै हो नि,
हो
खेल्छ भन्ने नै हो। यो पनि त्यस्तै हो। भवतु भने पनि त्यही हो, भवताद भने पनि एउटै हो। अब पठतु पठताम पठन्तु, पठ पठतम पठत, पठानी पठाव पठाम।
पठाम पठ पठा
म पढु भन्नु पर्यो भने के भन्नु पर्यो? अहम पठानी।
पठानी पठानी पठाव पठामः पठामः।
राम पढोस् भन्नु पर्यो भने रामः पठतु, रामले पढोस्, रामः पठतु। राम तिमी पढ्नै पर्छ भन्दा पनि के हुन्छ, त्यो आज्ञा दिएको हो। रामः पठतु भनेर, रामः पठतु भनेर पठतुमा झोक्का दियो भने चाहिँ राम पढ्नै पर्छ भनेर त्यो चाहिँ आज्ञा दिएको। रामः पठतु, रामले पढोस्, रामः पठतु भनेर भनिन्छ नि, त्यो वाक्यमा फरक हुन्छ। इच्छा गर्दा र आज्ञा दिँदा के हुन्छ, त्यो पछि अन्तिमको क्रियापदमा के हुन्छ, इच्छा गर्दा चाहिँ स्वर लच्किएको हुन्छ, राम पढ है भनेर भनिन्छ। राम तिमीले पढ्नै पर्छ भनेर के हुन्छ, पढ्नै पर्नेमा चाहिँ झोक्का दिन्छ नि। त्यस्तै रामः पठतु, भनेर भन्यो नि, राम तिमीले पढ्नै पर्छ, राम तिमीले पढिदिए हुन्थ्यो भनेर भनिन्छ। राम तिमी पढ, रामले पढोस्, रामः पठतु। राम तिमीले पढो, त्यो तिमीले पढ भनेर भन्दा पनि के हुन्छ, रामः त्वं पठ, राम तिमी पढ। राम तिमी पढ्नै पर्छ भन्नु पर्यो भने चाहिँ रामः पठ भनेर त्यो बोलेर चाहिँ के गर्नुपर्छ, त्यसको प्रत्युत्तरमा चाहिँ फरक छुट्याउनु पर्छ। लेख्नेमा चाहिँ त्यो इच्छार्थक आज्ञार्थकमा फरक हुन्छ। हामीले लेख्दाखेरि त्यो शास्त्रीयहरूमा चाहिँ पुराणहरूमा त्यो फरक पितृलिङ्ग आशीर्लिङ्ग लगाएका हुन्छन् हैन। हामीले बोल्नको निम्ति चाहिँ के छ, यही लोट लकारबाट हामीलाई पुग्ने छ। त्यही भएर एउटा लकारको
सर्वे भवन्तु सुखिनः भन्छन् नि, सर्वे भवन्तु भन्छन् नि।
हो सुखी हो।
गुरु मैले एउटा सोधेँ,
हजुर
यो कहिलेकाहीँ यो व्यवहारमा आइपर्ने कुरा हो गुरु, मैले त्यही भएर सोधेको छु।
हजुर हजुर,
मैले शनि ग्रहको 23,000 जप गर्न तपाईँलाई वरणी गरेँ भन्नलाई चाहिँ नि के भन्नु पर्ला गुरु?
मैले अहम
हजुर, शनि ग्रहको 23,000। हजुर
रोकिनु है, म यहाँ टिपिहाल्छु।
हजुर,
कहाँ पुग्यो?
मलाई संस्कृत जान्न छायो गएको पाउँछ भयो के बवाल भयो
के भन्नुभयो अरे एकचोटि भन्नु त। मैले शनि ग्रहको
मैले शनि 23,000 जप गर्न
अनि
तपाईँलाई वरणी गरेँ।
मैले शनि ग्रहको 23,000 जप गर्न
तपाईँलाई 23,000 जप गर्न तपाईँलाई वरणी गरेँ, तपाईँलाई वरणी गरेँ।
तपाईँलाई वरण गरे,
हजुर
तपाईँलाई वरण गरे। मया त्वम शनैश्चरस्य, अब 23लाई त्रयोविंशति सहस्राणि जपम कर्तुम भवन्तम वरण गरे भनेको वरितम भनेर पनि व्रणितम भनेर भन्न नि सकिन्छ,
हजुर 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 हजुर।
वरणम कृतम भनेर नि भन्न सकिन्छ।
वरण भनेको के हो?
यो वाक्यहरू चाहिँ अब प्रयोग गर्दा चाहिँ अलिअलि त्यो यो लकारमै नपुग्या हुनसक्छ।
वरणको अर्थ के हो?
त्यो शब्दहरू चाहिँ त्यो शब्दमा धातुलाई चाहिँ शब्दमा कन्भर्ट गरेर धेरै प्रयोग गरेको सुनिन्छ हामीले। यस्ता कुरामा चाहिँ त्यो धातुकै चाहिँ बढी प्रयोग गर्दैनन्। रोकिनु है त एकैचोटि म
जप गर्नलाई के भन्ने गुरु? जप गर्नलाई
जपम कर्तुम भनेर भनिन्छ, जप गर्न।
जप। हजुर
जपम कर्तुम भवन्तम हजुरलाई, अनि अहम वरण गरे, वरण गरे, वरण गरे।
हजुर हजुर, भवतुम।
चिनोमी भनेको मैले चाहिँ चुन्छु भनेर त्यो चिनोमीको प्रयोग गरे पनि हुन्छ।
हजुर, भवतुम चिनोमी होइन गुरु?
भवन चिनोमी भनेर हुन्छ। वृणे भनेर पनि मैले अहम वृणे भनेर के छ त्यो वृणेको प्रयोग हुन्छ। अहम वृणे वृणीमहे वृणीमय,
वृणे, त्यसमा के हुन्छ गुरु?
अहम वृणे भनेर भन्न सकिन्छ।
वृणे। हजुर,
त्यो त उसहरूमै त्यहीँ के अरे त्यो पुस्तकहरूमै लेखिदिया हुन्छ त्यस्तो त
त्यस्तो लेख्या हुन्छ। तर अहिले यदि यो अब शनिचरस्य विंशो त्र सहस्रानी होइन गुरु?
हो।
विंशो त्रय सहस्रानी।
त्रयोविंशति सहस्राणि
हजुर हजुर
जपम कर्तुम भवन्तं वृणे। अहम शनैश्चरस्य त्रयोविंशति सहस्राणि जपम कर्तुम भवन्तं वृणे।
हजुर
हो, त्यसो भन्न सकिन्छ है।
हजुर।
ल, अब यो भयो। अब इच्छार्थक आज्ञार्थक यही छ। आशीर्वाद दिने अर्थमा इच्छा राख्ने अथवा आज्ञा दिने अर्थमा संस्कृत भाषामा लोट लकार, विधिर्लिङ्ग र आशीर्लिङ्गको प्रयोग गरिन्छ। अब यहाँ हामीले छुट्टै बुझ्दा चाहिँ लोट लकार भनेको चाहिँ इच्छा गर्ने हैन, इच्छा गर्ने आज्ञा राख्ने हो। विधिर्लिङ्ग भनेको पनि के हो, आज्ञा राख्ने हो। अनि आशीर्वादात्मक भनेको चाहिँ आशीर्वाद दिने अर्थमा हो। हामीले एउटैबाट नै के गर्न सक्छौँ, त्यो प्रयोग गर्न सक्छौँ। भनेपछि इच्छा राख्ने अथवा यस्तो होस्, अरूलाई यस्तो होस् भनेर कल्याण राख्ने अर्थमा चाहिँ के हुन्छ, लोट लकारको हामीले प्रयोग गर्नुपर्छ।
डिस्टर्ब आयो उसकोबाट रहेछ, मैले म्युट गरिदिएँ है त हजुरकोबाट। भनेपछि हामीले एउटै लकारको लोट लकारको मात्र प्रयोग गर्छौँ। राम घर जाऊ, रामः गृहं गच्छतु। तिमी घर जाऊ भनेको चाहिँ त्वं गृहं गच्छ भन्नु पर्थ्यो। राम घर जाऊ भनेपछि त्यो प्रथम पुरुषको कर्ता हो त्यो राम, श्याम जे भने पनि गच्छतु हुन्छ। रामलाई तिमी नै भनिएको भए पनि रामको कर्ताको प्रयोग गरियो भने एक वचन प्रथम पुरुषकै प्रयोग गर्नु पर्यो हामीले, हामी यसमा चाहिँ झुक्किन्छौँ। राम घर जाऊ भन्दा पनि के हुन्छ, रामः गृहं गच्छतु, जानुहोस्लाई पनि के हुन्छ, गच्छतु। तिमी मात्र प्रयोग गरियो भने, तिमीको प्रयोग गरियो भने बल्ल गच्छ हुन्छ, मध्यम पुरुषको प्रयोग गर्नुपर्छ। हामीलाई समस्या चाहिँ यसमा हुन्छ। रामलाई जाऊ भनेर भनिन्छ, जाऊ भन्नेलाई चाहिँ तिमी जाऊ भनेर गच्छको प्रयोग गर्छौँ हामीले, रामः गच्छ भन्छौँ। तर रामको निम्ति गच्छतु नै प्रयोग गर्नुपर्छ, खादतु नै प्रयोग गर्नुपर्छ, पठतु नै प्रयोग गर्नुपर्छ। तिमीको प्रयोग गरियो भने बल्ल के गर्नुपर्छ, मध्यम पुरुषको प्रयोग गर्नुपर्छ। म भन्नलाई मेरो भन्ने शब्द प्रयोग गरियो भने म भन्नलाई चाहिँ बल्ल म उत्तम पुरुषको प्रयोग के गर्नुपर्छ, अहम भवानी, अहम गच्छानी, म जाउँ, म खाउँ। अब के चाहिँ राम म भात खाउँ भनेर भन्दा पनि के हुन्छ, अहम खादानी भनेर प्रयोग गर्नुपर्छ। यो जस्तो प्रश्न गर्दा पनि किम अहम भोजनम खादानी, के म भात खाउँ, यस्तोमा नि के हुन्छ, यही लोट लकारको प्रयोग हुन्छ। विजेताहरूले पुरस्कार पाउन्, तिनीहरूले राम्रो गरेका छन्, त्यही भएर विजेताहरूले पुरस्कार पाउन्। यो के गरेको, इच्छा राखिएको, तिमीहरूले पुरस्कार पाउनै पर्छ भन्दा पनि के हुन्छ, लभताम, पारितोषिकम लभताम भनेर चाहिँ प्रयोग गर्न सकिन्छ। त्यो अन्तिमको चाहिँ क्रियापदमा चाहिँ झोक्का दिनुपर्छ आज्ञा दिँदाखेरि। पानी परोस्, अद्य रात्रौ जलम वर्षतु, त्यो प्रयोग हुन्छ। अब हेर्नु, भवतीको भवतु हुन्छ। यहाँ एउटा श्लोक छ र, निन्दन्तु नीति निपुणा यदि वास्तु भन्तु, अहिले श्लोक पनि त्यहाँ आउँछ होला। चलतु धावतु तिष्ठतु, एउटा श्लोक यहाँ छैन, यहाँ श्लोक रहेनछ।
लङ लकारमा।
पठन्तु शास्त्राणि यजन्तु देवान, ल एउटा श्लोक आयो है, यहाँ रहेछ। पठन्तु शास्त्राणि, धेरै शास्त्रहरू तिमीले पढ, हो तिमीहरूले पढ, पठन्तु शास्त्राणि। यजन्तु देवान, देवताहरूको पूजा गर। कुर्वन्तु कर्माणि, कर्माणि कुर्वन्तु, तिमीहरूले कार्य गर। भजन्तु देवता, देवताहरूको तिमीहरूले भजन गर भनेर यसरी श्लोकहरूमा चाहिँ पठन्तु, यजन्तु, कुर्वन्तु, भजन्तु नै प्रयोग गरिएको हुन्छ। अनि अर्को छ निन्दन्तु नीति निपुणा यदि वा स्तुवन्तु। निन्दन्तु भनेको पनि त्यही हो, निन्दा अर्थ गर्ने, निन्दन्तु, निन्दति निन्दतः निन्दति, निन्दा गर्छ। स्तुवन्तु, स्तुवति स्तुवतः स्तुवन्ति भनेको चाहिँ स्तुति गर्ने।
पठयितु।
अस्तु भनेको होस्, यजन्तु भनेको आइसक्यो। यस्तो प्रयोग गर्न सकिन्छ। तिष्ठतु, धावतु, भ्रमतु। भ्रमतु भनेको के हो? भ्रमण गर्नुहोस् अथवा भ्रमण गर भनेर के हुन्छ?
भ्रमण गर्नु।
भ्रमण गर भनेर के गरिन्छ? आज्ञा दिइन्छ। भ्रमण गरोस्, भ्रमण गर, जे भन्दा नि भ्रमतु नै के गरिन्छ? प्रयोग गरिन्छ। अब यी जयतु गायतु, अब यो वर्तते, यो वर्तताम भनेको चाहिँ यो चाहिँ आत्मनेपदी हो है। यो आत्मनेपदीको हामीले भोलि हेर्छौँ।
अहिले हामी परस्पर पद हेरिरहेका छौँ।
अहिले परस्मैपदी हेरिरहेछौँ अहिले।
यो दुइटा अलग अलग कठवर बनेको छ।
अलग अलग छ अलिकति। यो आत्मनेपदी चाहिँ अलिकति झ्याउ छ। हामीले एक महिनामा त्यो पनि जानौँ, एक महिनामा त्यो आत्मनेपदी पनि जानौँ भनेर चाहिँ त्यो राखेको हो, नत्र एक महिनामा चाहिँ कसैले पनि आत्मनेपदी चाहिँ कसैले पनि अभ्यास गराउँदै गराउँदैन। अब रामले पढ्छ, यो जानियो, राम पठति। रामले पढ्यो, राम अपठत। रामले पढ्नेछ, राम पठिष्यति जानियो। रामले पढोस्, राम पठत। यसरी हामीले के गरिन्छ, यो इच्छार्थक आज्ञार्थकको चाहिँ के गरिन्छ, वाक्यहरू बनाउन सकिन्छ। अहम पठानी, मैले पढौँ। त्वं पठ, तिमीले पढ। रामः पठतु, रामले पढोस् अथवा रामले पढोसै भनिन्छ यसमा चाहिँ।
राम पढ भनेर भन्दा पनि के हुन्छ? रामः पठतु प्रयोग हुन्छ। अब रामहरूले भन्ने बित्तिकै पठन्तु प्रयोग गर्नु पर्यो, हामीहरूले भन्ने बित्तिकै के गर्नु पर्यो? पढौँ भनेपछि वयम पठामको प्रयोग गर्नुपर्छ। पठामी पठावह पठामह हुन्थ्यो, उता चाहिँ विसर्ग हुन्थ्यो, यहाँ चाहिँ विसर्ग हुँदैन। इच्छा या आशीर्वादार्थ यो भयो। हामीले यो रामः पठतु भन्ने हेऱ्यौँ। नेपाल्यम कुर्वन्तु, यसरी नै के गर्नुपर्छ? अब गच्छत, अब लिखतु, यूयम, यूयम त्वम युवाम यूयम हो, गच्छतको प्रयोग भयो अरे। गच्छतु गच्छताम गच्छन्तु, गच्छ गच्छतम गच्छत, गच्छानि गच्छाव गच्छाम, पठतु पठतात् पठताम पठन्तु, खादन्तु, वर्धन्ताम। हो, यो वर्धन्ताम चाहिँ के हो? आत्मनेपदीको हो। यो एउटा राखेको रहेछु मैले यहाँ वर्धन्ताम भनेर। यो चाहिँ उपवने पुष्प वृक्षाः वर्धन्ताम। उपवने भनेको, उपवन भनेको के हो?
बगैँचा।
हो, उपवन भनेको पनि बगैँचा। उपवने फुलका बगैँचामा फुलका बोटहरू बढुन्। संस्कृते कुर्वन्तु, अब यो संस्कृतमा बनाउनु होला। हिजोकै वाक्यहरू छन्, त्यसैलाई चाहिँ के गर्ने हो? यो भेटौँ भनेर इच्छा राख्ने हो। हिजोको वाक्यमा के थियो? पार्कमा भेट्नेछौँ भन्ने थियो होला। आज चाहिँ भेटौँ, त्यही मिलती मिलतःबाटै बनाउन सकिन्छ। अब इच्छा गीतम, यहाँ चाहिँ हेर्नु सबै के छ? माता बालम पश्यतु, माता बालम पश्यतु, हस्ताभ्याम उत्थापयतु। हस्त शब्द हामीले हेरिसकेका छौँ, यो हस्ताभ्याम यसो हेर्नु कहाँनिरको रूप रहेछ, त्यही अनुसारको अर्थ लगाउनु। बालः स्तन्यं पिबतु, मातु अङ्के सोपितु, स्वपदाभ्याम चलतु, शनैः शनैः धावतु। शनैः शनैः भनेको बिस्तारै बिस्तारै, छिटो छिटो भन्नलाई शीघ्रम, शीघ्रम शीघ्रम धावतु भनेको छिटो छिटो दौड, शनैः शनैः धावतु भनेको बिस्तारै बिस्तारै दौड। अब बुभुक्षित्वन्नम खादतु, बुभुक्षितः भनेको चाहिँ भोकाएको ले। हजुर,
भोक लाग्ने होला भनेको के?
भोक लागेकोले अन्न खाओस्। मित्रैः साकम क्रीडतु, साकम भनेको
साग।
मित्रैः साकम क्रीडतु, एकचोटि वाक्य हेर्नु त।
ए यो त मित्रहरूले के खेल्छन् अब?
मित्रैः साकम क्रीडतु भनेको मित्रहरूसँगै खेलोस् भनेको। साकम भनेको त्यो साग त्यो ठाउँ अनुसार प्रयोग हुन्छ। साकम भनेको साग पनि हुन्छ, साकम भनेको सँगै पनि हुन्छ। मित्रैः सह क्रीडतु पनि हुन्छ, मित्रैः सह क्रीडतु पनि हुन्छ, मित्रैः साकम क्रीडतु पनि प्रयोग गर्न सकिन्छ। अब यही श्लोक छ, निन्दन्ति नीति निपुणा यदि वा स्तुवन्तु लक्ष्मी समाविशतु गच्छतु वा यथेष्टम अद्यैव मा मरणमस्तु युगान्तरे वा न्यायात् पथः प्रविचलन्ति पदम न धीरा। अनि यो एउटा श्लोकै हो। यो श्लोकमा चाहिँ हेर्नु, निन्दन्तु स्तुवन्तु समाविशतु, लक्ष्मी समाविशतु भनेको के हो? नजिकै बसोस् भनेको लक्ष्मी भनेको देवी, समाविशतु सँगै बसोस्, गच्छतु वा यथेष्टम, गच्छतु भनेको जाओस् अथवा जाउन्, देवीको प्रयोग गरिएको छ भगवानलाई, लक्ष्मी जाउन् अथवा सँगै बसुन्। निन्दन्तु नीति निपुणा, निन्दन्तु भनेको निन्दा गर्ने, नीति निपुणा भनेको चाहिँ नीतिमा निपुण भएका व्यक्तिहरूले निन्दन्तु, यो श्लोकको अर्थ बुझ्नु पहिला। निन्दन्तु नीति निपुणा, नीति निपुण भनेको नीतिमा निपुण भएका व्यक्तिहरूले, विद्वानहरूले निन्दा गरून् अथवा यदि अथवा वा स्तुवन्तु स्तुति गरून्, मलाई केही फरक छैन। अनि लक्ष्मी समाविशतु गच्छतु वा यथेष्टम, लक्ष्मी चाहिँ सँगै बसुन् अथवा टाढा जाउन्, केही पनि भएन, यथेष्टम त्यो आफ्नो इच्छाले जे गरे नि गरून्। अद्यैवमा मरणमस्तु युगान्तरेवा, अद्यैव भनेको आज नै, अद्य एव अद्यैव, आजै मेरो मरण होस् अथवा युगान्तरे वा भनेको पछि होस्। न्यायात् पथः प्रविचलन्ति पदम न धीरा, जो व्यक्ति बुद्धिमानी छन्, धीरा भनेको बुद्धिमानी व्यक्ति, न्यायात् पथः प्रविचलन्ति न प्रविचलन्ति, त्यो न्यायको बाटोभन्दा अर्को बाटोमा चाहिँ उनीहरू जाँदैनन्। त्यस्ता व्यक्तिहरूलाई जो चाहिँ बुझेका छन्, ज्ञानी छन्, अहिलेबाट चाहिँ आफ्नो कर्ममा लागिरहेका छन्, त्यस्ता व्यक्तिहरूलाई त्यो व्यक्तिले चाहिँ के भनेको भन्दाखेरि मलाई जसले निन्दा गरे नि गरोस्, स्तुति गरे नि गरोस्, लक्ष्मी मेरो साथमा आए नि आउन्, मेरो टाढा गए नि जाउन्, अथवा मसित लक्ष्मी भनेको पैसा भनेर भनिन्छ, हामीले पैसाको प्रतीक मानिन्छ, मसित पैसा होस् अथवा नहोस्, आजै म मरौँ अथवा भोलि पर्सि मरौँ, मलाई केही पनि फरक पर्दैन भनेर चाहिँ यो श्लोकले बताउन खोजेको। यहाँबाट हामीले यो निन्दन्तुको प्रयोग गर्न सिक्नुपर्छ, स्तुवन्तुको प्रयोग गर्न सक्नुपर्छ, समाविशतु नजिक बसोस् अथवा गच्छतु भनेको टाढा जाओस्, जाओस्, मरणम अस्तु मरण होस् भनेर चाहिँ यो अस्तुको, समाविशतु, गच्छतु, निन्दन्तु, स्तुवन्तु चाहिँ यस्ता प्रयोग भएका श्लोकहरू पनि छन्, त्यहाँबाट हामीले यसलाई बुझ्नुपर्छ। म एकचोटि लयमा भनिदिन्छु है त ल। निन्दन्तु नीति निपुणा यदि वास्तुवन्तु लक्ष्मी समाविशतु गच्छतु वा यथेष्टम् अद्यैव मामरणमस्तु युगान्तरे वा न्याय्याद पथः प्रविचलन्ति पदं न धीरः। अब हेर्नु अर्को राम। अब अहिलेसम्म हामीले सिकेका वाक्यहरू के छन्, हामीले सिक्न के के बाँकी छ त्यो कुरा अब हामीले बुझ्नुपर्छ। अहिलेसम्म हामीले वर्तमानकाल, भूतकाल, भविष्यतकाल र इच्छार्थक आज्ञार्थक भन्ने जान्यौँ। प्रायः जसो वाक्यहरूमा प्रयोग हुने, हामीले बोलीचालीमा प्रयोग गर्ने भनेको यति मात्र हुन्, योभन्दा अरू पनि अलि छन्। अब बिचमा जोड्ने पूर्ण अपूर्ण इत्यादि छन्, जान खान अनि हेर्न घुम्न इत्यादि प्रयोग छन्, ती प्रयोगहरू पनि आउँछ। यो चाहिँ मेन वाक्य भनेको चाहिँ के हुन्, यति चारवटा वाक्य हुन्। यति चारवटा कालबाट के छ, सबै संसारका जुन पनि शब्दहरू बनेका छन्। भनेको राम घर जान्छ गच्छति, जानेछ गमिष्यति, गयो अगच्छद र जाऊ राम घर जाऊ भन्नलाई रामः गृहं गच्छतु। यति चाहिँ हामीले के गर्यौँ, प्रयोग गर्यौँ। यो चारवटा मध्ये नआउने केही छ। अब हेर्नु त, अब सँगै गच्छति पनि आउँछ हामीलाई, गमिष्यति पनि आउँछ, अगच्छत पनि हामीलाई आउँछ र गच्छतु पनि के गर्छ हामीलाई आउँछ। विश्वराजजीले गच्छतिको रूप चलाइदिनुहोस् त एकचोटि।
ए गच्छति गच्छत सुनिएछ गुरुजी?
हजुर सुन्नेछ।
हजुर।
भन्नु।
गच्छति गच्छति गच्छत गच्छन्ति, गच्छसि गच्छसि गच्छस्थ ह गच्छस्थ, गच्छामि गच्छामि ए गच्छामि यहाँनिर
गच्छावह गच्छामः।
गच्छावह गच्छामः।
गमिष्यति।
ए गमिष्यति पहिलो धातु गमि गमिष्यति गमिष्यते।
यस्तै हो, गच्छति भनेको जस्तै गमिष्यति एउटै रूप छ नि।
हजुर।
अब गच्छति भने जस्तै गमिष्यतिबाट रूप चलाउनु त आउँछ।
गमिष्यति गमिष्यति गमिष्यत गमिष्यत गमिष्यन्ति गमिष गमिष अब उसो मध्यममा गमिष्यसि गमिष्यसि गमिष्यस गमिष्ठ ह गमिष्ठ गमिष्यामि गमिष्यामि गमिष्यावः भन्नुभयो, गमिष्यावः गमिष्यामः।
ठिक छ। पवनजी, विश्वराजजीले कहाँनिर मिस्टेक गर्नुभयो, ख्याल गर्नुभयो हजुरले?
कुन गमिष्यामीमा?
गमिष्यतिमा।
गमिष्यतिमा दोस्रोमा हो कि जस्तो लाग्यो मलाई।
दोस्रोको दुई वचन र बहुवचन।
हो। हजुर।
गमिष्थ गमिष्थ भन्नुभयो, गमिष्य पनि छ के त्यहाँ।
अलि लरबरायो।
गच्छति जानिसकेपछि
गमिस।
ए।
गमिष्यति अटोमेटिक आउने छ के। गमिष्यति गमिष्यतः गमिष्यन्ति गमिष्यसि गमिष्यथः गमिष्यथ गमिष्यामि गमिष्यावः गमिष्यामः। पठिष्यति पठिष्यतः पठिष्यन्ति पठिष्यसि पठिष्यथः पठिष्यथ पठिष्यामि पठिष्यावः पठिष्यामः। अगच्छतको चलाउन आउँछ कि
अगच्छत अगच्छति, यो त के?
होइन? होइन, गयो।
यो घर गयो भन्नु। ए अगच्छत, यो त ठिकै छ। अगच्छत।
ल एकचोटि अगच्छत अगच्छताम अगच्छन् अगच्छः अगच्छतम अगच्छत अगच्छम अगच्छाव अगच्छामः अगच्छम अगच्छाव अगच्छाम।
ए
यो अब गच्छतु भन्नु भन्नु
अगच्छत अगच्छ होइन, अगच्छत अगच्छताम अगच्छतन् अगच्छन्ति अगच्छसि अगच्छस्थ
अब यो भएन भएन, यो ट्र्याक चेन्ज भइसक्यो।
भएन।
यो अलिकति याद गर्नुभएको छैन। यो दुईटा सजिलै छ, वर्तमानकाल र भविष्यतकाल सजिलै छ। भूतकाल र यो इच्छार्थक भन्ने चाहिँ यो दुईटा चाहिँ भोलि हेरेर आउनु पर्यो है सबैले।
हस्।
गच्छति जानिसकेपछि गमिष्यति भन्ने हामीलाई सजिलै आउँछ। यो दुईटा चाहिँ सजिलै छ अगाडिको जानेपछि। यो अगच्छत भन्ने बित्तिकै अगच्छत अगच्छताम अगच्छन् अगच्छ अगच्छतम अगच्छत अगच्छम अगच्छाव अगच्छाम, यसरी आओस् के। पठ भन्ने बित्तिकै त्यस्तै अपठत अपठताम अपठन अपठः अपठथम अपठतम अपठत अपठम अपठाव अपठाम। गच्छतु गच्छताम गच्छन्तु गच्छ गच्छतम गच्छत गच्छानि गच्छाव गच्छाम। यसरी चाहिँ हामीलाई के हुनुपर्छ, आउने हुनुपर्छ बिस्तारै। भोलि चाहिँ यो दुईटाको अगच्छत र गच्छतुको चाहिँ घोकेर आउनु है सबैले, किनभने हामीले जान्ने वाक्य भनेको यसैलाई आधार लिएर हो। यो चारवटालाई अब जानिएन भने हामी भोलिको कक्षामा गएर अलिकति गाह्रो पर्छ फेरि अब है, भोलिको कक्षामा गाह्रो पर्छ हामीलाई। त्यही भएर चाहिँ यो चारवटा चाहिँ हजुरहरूले रूप कण्ठ गरेर आउनु। मैले आत्मनेपदीको चाहिँ मैले अनिवार्य लाउँदिनँ है, परस्मैपदी चाहिँ अनिवार्य कण्ठ गर्नु पर्यो। परस्मैपदी भनेको यतिवाला। ल यो भयो हामीले अहिलेसम्म हेरेको। अब हामीले गर्न बाँकी रहेको राम घर जाँदैछ, जाँदैछ भन्न पनि पर्यो, गएको छ भन्ने यो के छ, अपूर्ण वर्तमान, पूर्ण वर्तमान पनि छ। खासै यो जाँदैछ चाहिँ प्रयोग भएको हुन्छ, राम घर गएको छ भनेर हामीले खासै प्रयोग गरिएको हुँदैन। राम घर जाँदैछ, राम घर गएको छ, यो पनि हामीले हेर्न पर्यो। यसलाई सत्री सानज, जाँदैछलाई सत्री सानज र गएको छलाई कत कतवतुको प्रयोग हामीले गर्नुपर्छ। यो हामीले भोलि हेर्छौँ। अब भोलि हामीले चाहिँ अलिकति भोलि यो सबै सत्री सानज कत कतवतु हामीले हेर्छौँ, यस्ता यस्ता के के छन् भनेर नियम हेर्छौँ। त्यस पछाडि एक दिन बिदा हुन्छ, पर्सि बिदा हुन्छ र निको पर्सि हाम्रो परीक्षा हुन्छ है। अब गमिष्यति यो पनि भूतकाल ए भविष्यकालको भयो। जानेछ, जाँदै हुनेछ, गएको हुनेछ, यसलाई पनि सत्री र सानजकै प्रयोग गरिन्छ। हुनेछलाई चाहिँ फेरि के हुन्छ, बुधातुको प्रयोग हुन्छ। जाँदैलाई चाहिँ के भन्नुपर्छ सत्रीमा, गएकोलाई के भन्नुपर्छ यो कत कतवतुमा, यो बिचको छ नि यो जाँदै र यो गएको, यो हुनेछ त के आउँछ फेरि त्यही भूधातु के आउँछ, हुनेछ, हुनु अर्थको भूधातु, भूधातुकै के आउँछ भविष्यति, गएको हुनेछ भनेर चाहिँ के हुन्छ यो बिचकोलाई चाहिँ जाँदै र गएको यो दुईटाको बिचकोलाई चाहिँ हामीले के भन्नुपर्छ भन्ने कुरा सिक्ने हो। यो हुनेछ, यो हुनेछ भन्ने त हामीले पढिसक्यौँ, भनेको भविष्यति हुनेछ, राम विद्वान हुनेछ, राम विद्वान भविष्यति, हामीले त्यो पढिसकेछौँ। यो जाँदैलाई चाहिँ के भन्नुपर्छ त्यो हामीले सिक्ने हो। अब थियो, थियो भन्नलाई चाहिँ हामीले अगाडि सिकेका छैनौँ, आसितको प्रयोग गरिन्छ। त्यो चाहिँ अस धातुको अस्ति स्तः सन्ति भनेर प्रयोग गरिन्छ नि। अस्ति स्तः सन्ति, अस्ति स्तः स्थ, अस्मि अहम अस्मि भनेर प्रयोग गरिन्छ। यो अस धातुको चाहिँ के हो, रूप हो यो थियो भन्ने चाहिँ। छको के हुन्छ, थियो हुन्छ। यो छको थियोलाई चाहिँ अस्ति अस धातुको प्रयोग हुन्छ, त्यो पनि हामीले हेर्छौँ है। यस्ता यस्ता शब्दहरू हेर्छौँ। यो जाँदै र गएको, यो जहाँ पनि भूतकालमा, वर्तमानकालमा, भविष्यकालमा यो तिनटै एउटै हुन्छ। वर्तमानकालमा जाँदै गयो भन्ने कुरा जानिसकेपछि त्यो भविष्यकालमा पनि जाँदै त्यो एउटै हुन्छ। त्यो पछाडिको चाहिँ थियो छ नि, थियो हुनेछ अनि राम गएको छ भन्ने यतिलाई छलाई के प्रयोग गरिन्छ हामीले, छलाई अस्ति, हुनेछलाई के प्रयोग गरिन्छ भविष्यति, अनि थियोलाई के प्रयोग गरिन्छ आसितको प्रयोग गरिन्छ। यो आसितहरू चाहिँ हामीले त्यो भोलि हेर्छौँ है। भोलि पढ्ने कुराहरू हुन् यिनीहरू। यो कत कतवतु हजुर। अब राम घर जाओस्, यो चाहिँ इच्छार्थक आज्ञार्थक भयो, यो गच्छतु लोट लकार भयो। यो बाहेक अर्को पनि छ, राम घर गएर, राम घर गएर खाना खान्छ। त्यो गएर भन्नेलाई के भन्नुपर्छ, त्यो चाहिँ कत्वाको प्रयोग गरिन्छ, कत्वा प्रत्ययको। राम घर जान भनेको राम पढ्न विद्यालय जान्छ। अहिलेसम्म हामीले के गरेका थियौँ, राम पठनाय विद्यालयम गच्छति, यो प्रयोग गरेका थियौँ। अब पढ्न, जान, खान भन्नलाई चाहिँ तुमुन प्रत्ययको पनि प्रयोग गर्न सकिन्छ। यस्तोको चाहिँ यो पनि हामीले भोलि हेर्छौँ। सत्री सानज कत कतवतु अनि कत्वा तुमुन, हामी भोलि एकै दिनमा त्यो हेर्छौँ। सजिला सजिला छन्, एउटाको जानेपछि अरूको जान्ने खाले छन् त्यो पनि। भनेपछि आजलाई हाम्रो यति रहेछ। भोलि हामीले सत्री सानज कत कतवतु कत्वा तुमुन यो हेर्छौँ र पहिला पढेका अभ्यास गर्छौँ हामीले पहिला के के। अब त्यो आसिद भन्नलाई के भन्नु पर्यो, के अरे थियो भन्नलाई के भन्नु पर्यो, हुनेछ भन्नलाई के प्रयोग गर्नु पर्यो। बढी प्रयोग हुने अस धातु छ, त्यो अस धातु चाहिँ भोलि हामीले छुट्टै हेर्छौँ। सबैभन्दा बढी प्रयोग हुने नै के हो, अस धातु हो। थियोमा नि त्यही प्रयोग छ, छमा नि त्यही प्रयोग छ, हुनेछमा चाहिँ बरु भूधातुको प्रयोग छ भविष्यतिवाला। यो अस धातुको चाहिँ बढी प्रयोग हुन्छ। यो अस धातु चाहिँ हामीले पानी बनाउनु पर्छ घोकेर। भोलि हामीले सुरुमा अस धातुको प्रयोग हेर्ने भयौँ है। अस धातुको प्रयोगपछि सत्री सानजको प्रयोग हेर्ने भयौँ, अनि कत कतवतुको प्रयोग। सत्री सानज भनेको जाँदै छ, खाँदैछ हैन, हेर्दैछ, घुम्दैछ लाई प्रयोग गर्नु पर्यो। सत्री सानज। कत कतवतुको प्रयोग चाहिँ गएको छ, खाएको छ, घुमेको छ, हेरेको थियो, गएको थियो, गएको छ, गएको हुनेछ। यो गएको, खाएको, हेरेको भन्नलाई चाहिँ कत कतवतुको प्रयोग गर्ने। पहिला अस धातुको प्रयोग, सत्री सानजको प्रयोग जाँदै, खाँदै, हुँदै, अनि गएको, खाएको, हेरेको यस्तो चाहिँ प्रयोग भयो कत कतवतुको। अनि आएर कतवाको प्रयोग भनेको गएर, खाएर, जान, खान। त्यो धातुका विभिन्न रूप छन्, जान्छ, जाँदैछ, अनि गएको हुनेछ, गएर खानेछ, गएर खान्छ, अनि जान, पढ्न जान्छ, खान जान्छ, जान जान्छ त भन्नु भएन, खान जान्छ। यस्ता चाहिँ के छन्, धातुका रूपायनहरू छन्। ती रूपायनहरूलाई कसरी प्रयोग गर्न सकिन्छ भनेर। अनि यो बाहेक एउटा पनि छ अर्को, भनेको चाहिँ जान्थ्यो, खान्थ्यो, हुन्थ्यो भन्ने छन् नि। राम घर जान्थ्यो, त्यो पहिले भइसकेका, यस्तो थियो, यस्तो हुन्थ्यो भनेर पहिलाको प्रयोग गर्दाखेरि यो जान्थ्यो भन्नलाई चाहिँ गच्छति स्म, यो स्म भन्ने चाहिँ प्रयोग हुन्छ। यो स्म चाहिँ, स्मको चाहिँ रूप चल्दैन। यो स्म भनेको त्यस्तो हो, त्यसको रूप पनि हामीले भोलि हेर्छौँ। र भोलि त्यति प्रयोग गरिसकेपछि, त्यति जानिसकेपछि अनि हामीले पर्सि एक दिन बिदा हुन्छ, यो अभ्यास गर्नु पर्यो नि हामीले, त्यो अभ्यास गर्नुपर्छ। भोलि चाहिँ हजुरहरूले के गर्नु भने यहाँको गृह कार्य त्यो छँदैछ, त्यस पछाडि तपाईँले एकजनाले पाँचवटा वाक्य भनेको राम घर जान्छ हैन, राम भात खान्छ, राम घर जान्छको अहिलेसम्म पढेको राम घर जान्छ, राम घर जानेछ, राम घर गयो, राम घर जाओस्। यसरी चाहिँ पाँचवटा वाक्यको चाहिँ के गर्ने, भूतकाल, वर्तमानकाल, भविष्यतकाल अनि इच्छार्थक आज्ञार्थक, यो चाहिँ बनाएर ल्याउनु पर्यो। नेपालीमा होइन संस्कृतमा है। अब विश्वराजजीले पाँचवटा वाक्य बनाउनु पहिला, राम घर जान्छ, राम भात खान्छ, रमा विद्यालय गई, अनि बालकहरू फुटबल खेल्छन्, अनि म खाना खान्छु। ल मानौ यस्ता खाले वाक्य पाँचवटा बनाउनु पहिला। त्यो पाँचवटा वाक्यलाई वर्तमानकालको रूप बनाउनु। रामः गृहं गच्छति, अब राम घर गयोलाई रामः गृहम् अगच्छत बनाउनु। राम घर जानेछ, रामः गृहं गमिष्यति, राम घर जाओस्, रामः गृहं गच्छतु। बुझियो? यति चारवटा, पाँचवटाको चारवटा रूप बनाएर हजुरहरूले ल्याउनु पर्यो। म अहिले उसमा म्यासेजमा पनि राखिदिन्छु। अब यहाँ चारजना मात्र हुनुहुन्छ अहिले, अरू गइसक्नु भएको रहेछ। त्यस पछाडि भोलि चाहिँ हामीले त्यो चाहिँ अगाडिको यो गृह कार्य छ, त्यो गृह कार्य गर्नुहोस् होइन, टाइम छ भने। टाइम छैन भने चाहिँ के गर्नु भने त्यो गृह कार्य त्यो अगाडिको नगरेर भए पनि तपाईँहरूले पाँचवटा यो वाक्य चाहिँ बनाउनुहोस् अनिवार्य, किनभने अभ्यास बढी हुन्छ कि। जान्छ, जानेछ, गयो अनि जाओस्, यो चाहिँ हामीलाई अभ्यास हुन्छ। पाँचवटा वाक्य बनाएर ल्याउनुहोस् अनि भोलि हामी यो हेरौँला, गएको छ, खाएको छ भन्ने, जाँदैछ भन्ने हामी भोलि हेर्छौँ है त। ल आजलाई यति। केही छ समस्या सोध्नुपर्ने छ? अब मैले पहिला भिडियोमा राखेको चाहिँ कक्षा सकिन्छ भोलि, ट्याक्कै सकिन्छ। 20 दिन, आज हाम्रो 20 दिन हो क्या अरे होइन, 20औं दिन हो, 20औं दिन हो। एक दिन लम्बिएर त्यहाँ 20औं भिडियोसम्म छ, एक दिन लम्बियो हाम्रो, त्यही भएर ट्याक्क 20 दिन सकियो। अनि यो परीक्षा भइसकेपछि चाहिँ अनि हामीले छलफल गर्छौँ। यो परीक्षा सकिएपछि हाम्रो यो परीक्षा सकिन्छ भोलि भयो, पर्सि बिदा हुन्छ, निको पर्सि हाम्रो परीक्षा हुन्छ। त्यो परीक्षापछि हामीले एक हप्ता चाहिँ छलफल गर्छौँ, के कस्ता वाक्यहरूलाई चाहिँ हामीले अनुवाद गर्नुपर्ने छ, यस्तो चाहिँ आएन भन्ने कुराहरू हुन्छन् नि होइन। अब निदाएछु अनि निदाउँथ्यो भन्नेलाई चाहिँ के प्रयोग गर्नुपर्छ, त्यस्ता त्यस्ता चाहिँ हामी बसेर एक हप्तामा चाहिँ त्यसलाई छलफल गरेर अनि हामीले अन्तिममा यो एक हप्ताको त्यो अब यो परीक्षापछि चाहिँ के गर्नुपर्छ, हामीले संस्कृतमा बोल्नुपर्छ। संस्कृतेन सम्भाषणं करणीयं भवति, तेन अभ्यासं कुर्वन्तु। यसरी चाहिँ त्यो संस्कृतमा अब अहिले जसरी बोलिरहेको छ त्यही कुरालाई चाहिँ हामीले संस्कृतमा अलिअलि जति जानिन्छ त्यति चाहिँ के गर्नुपर्छ, संस्कृतमा चाहिँ बोल्ने अभ्यास गर्नुपर्छ। अनि त्यति हामीले संस्कृत अभ्यास गरिसकेपछि, बोल्ने अभ्यास गरिसकेपछि अनि हामीले अन्तिम दिन अब हाम्रो परीक्षण कस्तो रह्यो, यो हाम्रो एक महिनाको बसाइ के के पढियो भनेर त्यो चाहिँ संस्कृतमा हजुरहरूले बोल्नुपर्ने हुन्छ। अन्तिम दिनको हाम्रो एक महिनाको पढाइ कस्तो भयो भनेर अब समीक्षात्मक हुन्छ होइन। अब यस पछाडि नै हाम्रो कक्षाहरू चल्छन्, माघको 1 गतेबाट हाम्रो कक्षाहरू चल्छ फेरि है। त्यति बेला चाहिँ दुईटा कक्षा हुन्छ यो बेलुकामा, त्यसको लागि हजुरहरूले त्यो केही भनिदिनु भयो भने सजिलो पनि हुन्छ होइन, कस्तो लागेको छ त्यही अनुसार चाहिँ त्यो हुन्छ। त्यति बेला चाहिँ संस्कृतमा बोल्नुपर्ने हुन्छ। अब परीक्षा भइसकेपछि संस्कृतमा अभ्यास गर्नुपर्छ हामीले। ल आजलाई छुट्टीमा है त। हस्, नारायण, सबैलाई शुभरात्रि।
नमो नमः।
नमो नमः।